फागुन 21 गतेका लागि हामीले अगाडि सारेको गाउँघरको भाषामा भन्ने हो भने बेहुलो मनोज भट्टराईजी, तपाईहरुलाई पनि त धेरै मन परेको छैन। अघि उम्मेदवारले यति धेरै कुरा बताउनु भयो, यो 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 काम गरेपछि धरान सुन्दर हुन्छ हो। यसैले मलाई लाग्यो अब यसपटक धरानलाई पुनर्जीवन दिनुपर्ने आवश्यकता देखेँ मैले। सिङ्गो देशलाई विदेशीहरूको आक्रमणबाट बचाएर राष्ट्रियताको सम्वर्धन गर्नका निम्ति हिँड्नु छ हामीले। सिङ्गो नेपाललाई सामाजिक न्याय मुक्ति सब प्राप्त गर्ने जनताको देश बनाउनु छ। विकास या पुँजीवादी मोडलको हुन्छ या समाजवादी मोडलको विकास हुन्छ। विकास या गरिबमुखी विकास हुन्छ या धनीमुखी विकास हुन्छ। एउटा सडक बन्छ, सडकमा गाडी कसले कुदाउँछ र सडकको छेउको फोहोर कसले सफा गर्छ? सबैको आकर्षणको केन्द्र फागुन 21 गतेका लागि हामीले अगाडि सारेको गाउँघरको भाषामा भन्ने हो भने बेहुलो मनोज भट्टराईजी, पार्टी केन्द्रीय कमिटिका सहयोद्धा कमरेडहरू र यो महानिर्वाचनमा नेकपाका उम्मेदवारलाई विजयी बनाउनका निम्ति महान अभियान र सपना बोकेर हिँड्नुभएका, मञ्च तल रहनुभएका सम्पूर्ण चुनावी सहयोद्धा कमरेडहरू, तपाईहरू सबैलाई पार्टी केन्द्रीय कमिटिको, केन्द्रीय निर्वाचन परिचालन कमिटिको र छेउमा उदयपुर जिल्लाको नागरिकको हैसियतले पनि तपाईहरूलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। लाल सलाम। उम्मेदवार मनोजजीले यति धेरै कुरालाई व्यवस्थित ढङ्गले प्रस्तुत गर्नुभयो। उहाँ लगायतका सबै वक्ताहरूले बोलिसके पश्चात मसँग धेरै बोल्ने कुरा छैन। यो समाजको विशेषता अनुसारको सबै कुरा उहाँले व्यक्त गर्नुभयो। यसैले मैले अलि छेउछाउको कथा कुथुङ्नी जोड्नु पर्ने स्थिति आइलाग्यो। म उदयपुरको मानिस, उहिले हामी सानै हुँदा गाउँबाट ठुलो ठाउँ हेर्न जानुपर्छ भन्यो भने हामीलाई धरान जाउँ भनेर बुवा आमाले भन्नुहुन्थ्यो। त्यस बेलामा धरान शिक्षाको, संस्कृतिको, खेलकुदको, धार्मिक पर्यटनको केन्द्र जस्तो थियो। पहाडको द्वारमा रहेको व्यापारको झन ठुलो केन्द्र थियो। असाध्यै सुन्दर लाग्थ्यो आउँदा हेर्दा। पिण्डेश्वर पुग्दा, बुढा सुब्बा पुग्दा, वरपर डाँडा घुम्दा समय यस्तो थियो कि केही समय त भेडेटारसम्म हिँडेर पनि पुगिन्थ्यो। यो सब कुरा हेर्दा यो पूर्वको सबैभन्दा सुन्दर धरतीको टुक्रा कुन हो भनेर कसैले भन्यो भने हाम्रो बाल मनोविज्ञानमा धरान जान पाए हुन्थ्यो, बस्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अचेल साह्रै धरान आउन मन लाग्दैन। ट्राफिकको गन्जागोल उस्तै वाक्क लाग्दो लाग्छ। हिजोको संस्कृति, सभ्यता र शिक्षाको केन्द्र सबै अन्तैतिर सरुवा भए जस्तो लाग्छ। हिजोको सडक साँघुरो भएछ, ठुला सडक चाहिएको छ। बारा क्षेत्रदेखि भेडेटारदेखि अनेक ठाउँमा पुगेर सहज ढङ्गले आवागमन गर्न अब हामीलाई धेरै बाधा हुन थाल्यो। यसैले धरान त्यति साह्रै मन पर्दैन। रिस उठ्यो? तपाईहरूलाई पनि त धेरै मन परेको छैन।
अघि उम्मेदवारले यति धेरै कुरा बताउनु भयो, यो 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 काम गरेपछि धरान सुन्दर हुन्छ हो। यसैले मलाई लाग्यो अब यसपटक धरानलाई पुनर्जीवन दिनुपर्ने आवश्यकता देखेँ मैले। धरानको पुनर्जीवनको लागि सूर्यबहादुर भट्टराईको उम्मेदवारी, यही होइन हामीले सोचेको? धरानको पुनर्जीवन, पुनर्ताजगी, यो पुनर्ताजगी फेरि त्यही शिक्षा, खेलकुद, संस्कृति, व्यापार, पर्यटन, कृषि, हरेक कुरामा एक सक्षम, सबल, आत्मनिर्भर एक नम्बर क्षेत्र बनाएपछि मात्रै यो उद्देश्य पुरा हुनेछ। यही उद्देश्य पुरा गर्नको निम्ति नेपाली कम्युनिस्ट पार्टी आज मनोज भट्टराईलाई तारा चिन्ह दिएर आएको छ। यो तारा जस्तै चम्काऊ, तारामा सिताराहरू भर, अनि मात्रै नेकपालाई जनताले माया गर्नेछन् भनेर मनोजलाई भन्दै उम्मेद्वार बनाएर आएको छ। आदरणीय जनसमुदाय, धरान वीरहरूको भूमि जस्तो लाग्छ मलाई, चेतनाको उद्गम स्थल हो जस्तो लाग्छ मलाई। यही धरानमै बस्ने केही गायक कलाकारहरूले, मेरा अग्रजहरूले गाउँघरलाई बिउजाउने गीत गाएर जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन भन्ने गीत गाएर गाई धाने खायो गाई तारी मालीले, गाउँ खायो गाई गाउँघरको जालीले भन्ने चेतनाको गीत गाएर बिउजाएको सहर हो धरान। रालफालीहरूले सामाजिक मुक्ति र वर्गीय मुक्तिको चेतना विस्तार गरेको ठाउँ हो धरान। यही धरानको माटोमा टेकेर धेरै क्रान्तिकारी योद्धाहरू जन्मेका छन्। संसारमा विजय मचाउनको निम्ति दोस्रो विश्वयुद्धमा लडिरहने थुप्रै वीर गोर्खालीहरूको भूमि पनि धरान हो। आज पनि संसारभरि कहाँ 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 लडाईँ लडिरहेका होलान्। क्रान्तिकारी चेतनाको दृष्टिले, सांस्कृतिक चेतनाको दृष्टिले, व्यापार व्यवसाय र सम्पूर्ण रूपमा प्रगतिका दृष्टिकोणले उद्बोधित हुनुपर्ने धरान आज अनेकौं प्रश्नवाचक चिन्हमा घेरिएको छ। पर उदयपुरबाट हेर्दा छिमेकमा छौ नि खोलातारी, उदयपुरबाट हेर्दा कस्तो देखिन्छ भने ओहो, कुनै लोकप्रिय व्यक्तिले यसपटक नगरको चुनाव जित्यो, केही त गर्छ होला भनेर उता पनि आशा पलाउँथ्यो। समय बित्दै गयो, बाहिरबाट देखिने न्यारेटिभ भाष्य, बाहिरबाट देखिने कुरा र यहाँ भोगेको सत्य त बिल्कुल फरक हुँदो रहेछ। बाहिरबाट हेर्दा धरान धेरै राम्रो भयो होला जस्तो लाग्ने, मानिसले कोदालो गैँची बोकेर साँच्चै धरान बनायो होला जस्तो लाग्ने, यहाँ आएर हेर्दा धरानको मानसिकता कुरूप हुँदै गएको जस्तो लाग्ने, कस्तो विपरीत चरित्र देखियो। आदरणीय मित्रहरू, आज नेकपा भाष्य र सत्यलाई एकै ठाउँमा गाँसेर यो निर्वाचन क्षेत्रमा परिवर्तनको आँधी ल्याउन चाहन्छ। केही संकल्प गरिसक्नुभयो भट्टराईजीले। यो संकल्प भट्टराईजीको होइन, यो संकल्प नेताको रूपमा नेकपाको हो। यो संकल्प एक्लैको होइन, उहाँले केही गर्न सक्नुहुन्न एक्लै। उहाँको पछाडि एउटा बलियो नेपाली कम्युनिस्ट पार्टी छ।
उहाँको पछाडि मुलुकलाई क्रान्तिका अनेकौं तरङ्गबाट माथि उचालेर देशलाई सङ्घीय, लोकतान्त्रिक, धर्मनिरपेक्ष, गणतान्त्रिक मुलुक बनाउन सक्ने क्रान्तिकारीहरूको हात, साथ र क्रान्तिकारी विचार छ। त्यो विचार नभइकन मनोज भट्टराईले एक्लै बोलेको कुरा काहीँ पुरा हुँदैन। एक्लै बोलेको कुरा राजनीतिमा पुरा हुन्छ? यसकारण यो संकल्प नेकपाको हो। म नेकपाका सबै नेताहरूलाई एकपटक उठेर मनोज भट्टराईको संकल्प मेरो हो भनेर एकताको मुठी उठाइदिनका निम्ति अनुरोध गर्दछु। साथीहरू, तपाईहरूको पनि हो यो। सामूहिक उत्सव मनाउँदा एकचोटि मुठी राखेर जोरदार ताली बजाउँ। यता पुरा गर्नेहरू, यता खबरदारी गर्नेहरू होइन। खबरदारी गर्नेहरूले बोलेको प्रतिबद्धतालाई बस्दिनुहोस्, बोलेको प्रतिबद्धतालाई पुरा गरे गरेनन् भनेर तपाईँहरूले औँला ठड्याउने। एक्लो बहादुरले केही गर्दैन। केही मित्रहरू मैले धरान आएपछि देखेँ, एक्लै प्रधानमन्त्री हुन्छु भनेर लागिरहनु भएको रहेछ। सम्झे, यो भित्तामा त प्रधानमन्त्री जति हुन पाइन्छ, भित्ते प्रधानमन्त्री, भित्तामा त जत्रो फोटो बनाए पनि भयो, बोल्दा जति बोले पनि भयो, देशभरि एक सिट पनि जित्न नसक्ने प्रधानमन्त्री कहाँ हुन्छ होला? यहाँको एउटा सिट सूर्यबहादुर भट्टराईले जित्ने, अन्त कहीँ जित्ने ठाउँै छैन। यसकारण भित्ता भित्तामा धेरै व्यक्तिहरू प्रधानमन्त्री होलान्, हुन दिनुहोस्, मनको लड्डु घिउसँग खान दिनुहोस्, तर यो देशलाई भोलिको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ र नेपाली कम्युनिष्ट पार्टी आफूलाई पूर्ण रूपमा नवीकरण गर्दै, जनतासँग गल्तीहरूको महसुस गर्दै परिवर्तनको नयाँ आवाज, नयाँ आभास दिनको लागि नयाँ पार्टी तारा चुनाव चिन्ह लिएर आएको छ। हो अबको संकल्प नेकपा हो र अबको देशको भविष्य नेकपा हो, जोसँग समाजवादको उद्देश्य जोडिएको छ। आदरणीय जनसमुदाय, हामी धेरै काम गर्न सक्दैनौँ होला। हामी यो मुलुकलाई बिल्कुल आम जनताको साझा धरती हो र प्रत्येक नागरिकले यो भित्र आत्मसम्मानयुक्त ढङ्गले बाँच्न पाउँछ। उसको भाषा, धर्म, संस्कृति सबको रक्षा गर्दै, पालना गर्दै अगाडि बढ्न पाउँछ भन्ने कुरामा प्रत्याभूति दिन चाहन्छौँ। हामीले ल्याएको गणतन्त्र हो, त्यसलाई जोगाउन चाहन्छौँ। हामीले ल्याएको धर्मनिरपेक्षता हो, सबै धर्मलाई समान भावका साथ हेरेर तिनका अधिकारहरूको रक्षा गरिदिन चाहन्छौँ। हामीले निर्माण गरेको समाज हो। यहाँ जातीय गन्ध, जातीय दुर्गन्ध फैलाएर यसलाई विशृङ्खलित बनाउन चाहँदैनौँ। जाति र धर्मको सहिष्णुता कायम गरेर, एकता कायम गरेर मूलतः हामी जाति होइन, नेपाली जाति हौँ। हाम्रा नेपालको हितको लागि हाम्रा भाषा, धर्म, संस्कृति, जात सबैलाई समर्पित गर्न चाहन्छौँ भनेर लागेका मानिस हौँ। हामी वर्गीय रूपमा तल्लो तहमा रहेका मानिसलाई माथि उठाउने, सर्वहारा श्रमजीवी जनतालाई तिनको मुक्तिको सपनालाई पुरा गर्ने जाति हौँ, गर्ने पार्टी हौँ। यसका लागि संकल्प गरेर हिँडेका मानिसहरू हौँ। हामीलाई देशको राष्ट्रिय शक्तिलाई, राष्ट्रिय प्रतिष्ठालाई वृद्धि गर्नु छ। केवल फाटफुट्ट एउटा निर्वाचन क्षेत्रमा, एउटा गाउँमा, एउटा नगरमा यति गर्छु भन्ने मात्र हाम्रो सपना होइन। सिङ्गो देशलाई विदेशीहरूको आक्रमणबाट बचाएर राष्ट्रियताको सम्वर्धन गर्नका निम्ति हिँड्नु छ हामीले। सिङ्गो नेपाललाई सामाजिक न्याय, मुक्ति सब प्राप्त गर्ने जनताको देश बनाउनु छ। यो देश मेरो हो भन्ने जनताले महसुस गर्नका लागि प्रत्येक जनताले यहाँ उसको गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा ग्यारेन्टी भएको महसुस गर्न पाउने परिस्थिति निर्माण गर्नु छ। यो कुरा समाजवादमा बाहेक कहीँ पाइँदैन, पुँजीवादको दलाली गरेर कहीँ पाइँदैन। क्रान्तिकारी चेतना बोकेको मार्क्सवादी परिवर्तनभन्दा बाहिर यस्तो कुरा कहीँ पाइँदैन। वर्गीय रूपमा पुँजीवादको दलाली गर्ने, विकासको कुरा गर्दा पुँजीवादी विकासको ढाँचालाई पछ्याउने र क्रान्ति र परिवर्तनको कुरा गरेर हामीले समाजलाई बदल्न सक्दैनौँ। यसैले आदरणीय जनसमुदाय, नेपालका सारा देशभक्त र कम्युनिस्टहरूलाई एक ठाउँमा जोडेर आज नेकपा यो समाजलाई जोगाउनको निम्ति तत्पर भएर आएको छ। यी विकासका प्रत्येक आयामहरू जो हाम्रा उम्मेद्वारले व्यक्त गरिसक्नु भएको छ, यसलाई पुरा गर्ने संकल्प बोकेर नेकपा आएको छ। यो पार्टीको जवाफदेहिता हो। हामी सरकारमा पुग्नेछौँ, संसदमा भूमिका खेल्नेछौँ। हामी आज मुलुकमा आइरहेको भू राजनीतिको सङ्कटका विरुद्धमा त्यसलाई सामना गर्दै देशलाई जोगाउन कम्मर कसेर लाग्नेछौँ। हामी बाहेक अर्काले यो गर्न सक्दैन। आज नेपालमा विश्व साम्राज्यवाद नयाँ एजेन्ट खोजी गरिरहेको छ। नयाँ एजेन्ट, पुराना एजेन्टहरूले तिनको काम पुरा गर्न सकेन। देशमा कम्युनिस्टहरू बढ्दै गए, देशभक्तहरू बढ्दै गए, जनताको चेतना न्याय र परिवर्तनका लागि वृद्धि हुँदै गयो। कम्युनिस्टहरू बलियो भएसम्म यो देशमा पुँजीवादीहरूले दलन मलन गर्न पाउने छैनन्, साम्राज्य विस्तार गर्न पाउने छैनन्। नेपाली जनताले जोगाएको जल, जमिन र जङ्गललाई खोसेर अरू कुनै विदेशीको पाउमा चलाउन पाउने छैनन्। हाम्रा खनिजहरू, स्रोत, नदी नाला, जलस्रोत, खनिज यो अर्कालाई बेचेर यहाँका कोही धनी हुन पाउने छैनन्। जनताले आफ्नो जल, जमिन, जङ्गल, संस्कृति जोगाएका छन्। यसैले यहाँ अर्काले हाम्रो संस्कृतिमाथि आक्रमण गर्न पाउने छैनन्। जबसम्म यो देशमा कम्युनिस्टहरू छन्, तिनले आफ्नो देशभक्तिको रक्षा गर्नेछन्। देशभक्ति भनेको भाषा, धर्म, संस्कृतिको जगेर्ना गर्ने, आफ्ना पुराना परम्परा, मूल्य मान्यताको जगेर्ना गर्ने र इतिहासको रक्षा गर्नु पनि देशभक्ति हो। यो देशभक्तहरूले नेपाललाई कम्युनिस्टमय बनाए भन्ने लागेपछि पुँजीवादीहरूले, साम्राज्यवादीहरूले कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद बनाउनको निम्ति वर्षौंदेखि अनेकौं षड्यन्त्र गरिरहेका थिए। भर्खर उनीहरूले नयाँ एजेन्टहरू प्राप्त गरेका छन्। बजारमा बडो हङ्गामा छ। निलो रङका थुप्रै मानिसहरू हिँडेको तपाईहरूले देख्नु भएको होला। पुँजीवादले खोजेको नयाँ एजेन्टको रूपमा मित्रहरू आज काम गरिरहेका छन्। सम्झनुहोस्, त्यही कसैलाई आम जनताले लुसिफर भनेर संज्ञा दिएका छन्। मैले बताउनु पर्दैन कसले लुसिफरको आज पगरी पाएको छ। सबै जाली, किर्ते, ठगी, बेइमानी। त्यति मात्र होइन, आज त्यही भित्रका त्यही दलका व्यक्तिहरूले सबैभन्दा ठुलो अपारदर्शिता, आर्थिक चलखेल र भ्रष्टाचार यही छ भनेर त्यहीका नेताहरूले भनेका छन् र अनेकले पार्टी परित्याग गरेको मैले सुनिरहेको छु। यसैले लहरमा होइन, भेलमा होइन, साम्राज्यवादको षड्यन्त्रलाई चिनेर देश जोगाउनको निम्ति जनता जाग्नु पर्ने बेला छ। गाउँघरको छेउमा निलो रङ दलेर स्यालहरू आएछन् र भनेछन्, म पुरानो स्याल होइन, बिल्कुल निलो रङको स्याल हुँ, शान्तिको स्याल हुँ। तर कुखुरा हराउन छुटेन। एक दिन कुखुरा खोज्दै जाँदा पानी परेछ, निला रङका स्यालहरूको शरीरमा पोतेको रङ त खुइलेर पहिलेकै स्यालको देखिएछ। आज त्यस्तै भइरहेको छ। कुरा गम्भीरतापूर्वक बुझ्न जरुरी छ। राष्ट्रिय स्वाभिमानको रक्षा गर्नको निम्ति आज नेपाली कम्युनिस्ट पार्टी बाहेक अर्काले रक्षा गर्न सक्दैन। एउटा दल आफैभित्र अनेकौं घात अन्तर्घातबाट ग्रसित हुँदै नेतृत्व त कब्जा गर्यो, तर कार्यकर्ताको दिमागमा अनगिन्ती रूपमा अन्तर्घातको लामो कहर बोकेर बसेको छ। आउँदो चुनावमा तपाईहरूले देख्नुहुनेछ। एउटा दल यो देशमा युवाहरूको हत्या गरेर बालुवाटार छोडेर सेनाको मुख्यालयमा ब्यारेकमा पुगेर ज्यान जोगाएको दल आज पनि आफ्नो गल्ती सच्याउन तयार छैन। आज मुलुकप्रतिको यही गैर जिम्मेवारीपनले मुलुक तहसनहस भइरहेको बेलामा यो देशमा धेरै जवाफदेही न गोली चलाउने न सिंहदरबार जलाउने। हामी गोली चलाउने पनि होइनौँ, सिंहदरबार जलाउने पनि खरानी बनाउने पनि होइनौँ। हामी गोली चलाउनेका विरुद्धमा, सिंहदरबार जलाउनेका विरुद्धमा देश बचाउनेहरू हौँ। आज जनताले भोट हाल्नु पर्नेछ, देश बचाउनेलाई सम्झनु पर्नेछ, जलाउने गोली चलाउनेलाई होइन, देश बचाउनेलाई, नेकपालाई, तारा। यही भावनालाई बोकेर यहाँहरू घरमा जानुहुनेछ। अघि नै धेरै राम्रो कुरा मैले यहाँ सुने। चुनाव त जनताले लडेको हो, नेता त एउटा पात्र हो। आज एउटा चुनाव पार्टी लडेको छ, पार्टीमा कति भोट आउँछ समानुपातिकमा हाम्रो पार्टीको इज्जत गर्व त्यसमा बढ्नेछ। समानुपातिकको मत छोडेर पार्टी बलियो हुँदैन। यसकारण पार्टीलाई गौरवशाली बनाउनको निम्ति, एक नम्बर शक्तिशाली पार्टी बनाउनको निम्ति, जनमत मेरो पार्टीमा छ भन्ने देखाउनको निम्ति, समानुपातिक मत हाल्नका निम्ति तपाई नेता कार्यकर्ताहरूले व्यापक अभियान चलाउनु पर्नेछ। पार्टीको गरिमा समानुपातिक मतबाट बढ्दछ र प्रत्यक्ष निर्वाचन जितेर अगाडि जाने पार्टीका पात्रहरूले संसदभित्र त्यही ढङ्गको भूमिका खेल्नेछन् र प्रत्यक्ष उम्मेद्वार तपाईका वास्तविक साथी हुन्, इमान्दार साथी हुन्, घर गाउँमा प्रत्येक दिन दौडिन आउने साथी हुन्, अप्ठ्यारो पर्दा दुःखका साथी हुन्। यसकारण पार्टीको गौरव र दुःखको मित्र दुवै आज तपाईलाई चाहिएको छ, मलाई चाहिएको छ। यसैले प्रत्यक्ष र समानुपातिकमा दुवै मत नेकपाको लागि तारा चिन्हमा मतदान गर्नको निम्ति यहाँहरूले गर्ने प्रयासले नै हाम्रो पार्टी धरानमा यो एक नम्बर क्षेत्रमा सुनसरीको यो भूमिमा पुनः स्थापित भएर सेवा गर्न अग्रसर भएर लाग्ने मौका प्राप्त गर्नेछ। इच्छा तपाईहरूको हो, संकल्प तपाईहरूको हो। फागुन 21 गते तारा बोकेर झलमलाउँदै जब तपाईहरू हिँड्नुहुनेछ र 22-23 गते जब तपाईहरू विजयको यात्रामा परेड खेल्नुहुनेछ अनि मानिसले बुझ्नेछन् तपाईहरू सच्चा क्रान्तिकारी हो। आदरणीय जनसमुदाय, म धेरै चर्चा गर्न चाहन्न, यहाँहरूको धेरै अरू गाउँमा चुनाव प्रचार गर्ने कामहरू होला। म यति मात्रै आज यहाँहरूलाई सुनाउन चाहन्छु, विकास विचार बिना सम्भव छैन। केही मानिसहरूले अलिकता गैँची बेल्चा चलाएकोलाई, अलिकता पसिना बगाएकोलाई, थोरै कुनै ठाउँमा गएर खनी खोच्री गरेकोलाई विकास भन्ने सम्झेका छन्। विकास या पुँजीवादी मोडलको हुन्छ या समाजवादी मोडलको विकास हुन्छ। विकास या गरिबमुखी विकास हुन्छ या धनीमुखी विकास हुन्छ। एउटा सडक बन्छ, सडकमा गाडी कसले कुदाउँछ र सडकको छेउको फोहोर कसले सफा गर्छ? सम्झनुहोस्, विचार बिना, मार्क्सवादी विचार बिना, गरिबलाई माथि उठाउने विचार बिना कुनै विकास, न्यायिक विकास हुन सक्दैन। हो, विचार सहितको विकास नेकपाको चेतना हो। विचारविहीन विकास अरू कसैको चेतना होला। यो विचार सहितको अथवा मार्क्सवादी विचार सहितको विकास समाजवाद हो। यही समाजवादको लक्ष्यमा जाने नेकपाको लक्ष्यलाई पछ्याउनको निम्ति आम जनसमुदायलाई, पार्टी नेता कार्यकर्तालाई, पार्टीको नेतृत्वलाई र अबको सुनसरीको एक नम्बर क्षेत्रलाई विनम्र अनुरोध गर्दै म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।